ल हेलो हाई नमस्ते। ल नमस्ते मेरो हजुरहरू। आज पनि फेरि खसीको मासु अनि कालो दाल एउटै चम्ची हुन्छ है। यो चाहिँ चुइँ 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 गरेर झ्वाइँ झानेको है। यो काँक्रा भइहाल्यो। यो चाहिँ दिदीलाई असाध्यै मनपर्ने खोर्सानी। ल अब धेरै नउचाल्नु भन्नुहुन्छ। ल अब तातो तातो छ, खाना पनि तातो छ, सब्जी पनि तातो छ है। यो चाहिँ अचार ल मटर कोसा र यसको यहाँ राख्छु ल म। ल यता राख्छु यसलाई, यसलाई यता राख्छु। चलाउनु अलिक तातो हुन्छ अहिले सुरुमा है। ल खाएँ है। यो मासु मैले यहाँ लगाउँदै यहीँ ग्रेभी पनि छ अलिअलि, अलि यहाँ ग्रेभी नआउन्जेलसम्म चाहिँ। पुग्छ। ल ल यो खोर्सानी सोधा भोक लागिसक्यो दिदीलाई। फेरि कान्छी वेर भनेर नभन्नु ल, कान्छी दिदी खानु चाहनुहुन्न कि धेरै भात। म चाहिँ एकदमै भातको सोकिन, कतिवटा भिडियोमा भनिसकेको छु है। ल खाएँ ल। सुहाएको छ ल। यो खोर्सानीले अकबरे नै भुलाइदिएको छ। यस्तो लसाइलो छ दाल, यस्तो लसाइलो छ कि। एकदम लसाइ लसाइ दाल, गाला चिलाउँदैछ है। चिप्लो खालको दाल क्या।
सानो मिठो भएन है ल। पिरो चाहिँ साह्रै बढाएर खानुपर्छ है हामी त। पेट चर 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 आयो पिरोले। मासु धेरै नखाने दिदी भन्नुहुन्छ मेरो परिवारले। मनपर्छ मासु फेरि। पिरो भएर नाक रिसाउँदैछ। वाउ। कस्तो दामी भयो ल तातो भात। दिदीलाई त सेलाएको त मन नै पर्दैन पहिलो कुरा। अनि यहाँ ठन्डा ठाउँ भएर पनि होला। नेपालमा चाहिँ यसो तातो भात खान सक्दैन, गर्मी हुन्छ र। कुरा बुझ्छ होला। ल खाइन्छ होला दाल त, कस्तो मिठो भएको दाल त। मैले एउटा युट्युबमा हेरेको थिएँ है, यो कालो दाल 4 घन्टा चलाउनु भएको अरे। उहाँको चाहिँ रेस्टुरेन्ट रहेछ। 4 घन्टा चलाएको, थकालीको जस्तो दाल भएको छ भन्दै हुनुहुन्थ्यो। हेर्दा पनि लसाइलो के। अनि यसलाई जति मिच्यो त्यति राम्रो त हो नि है दाल। 4-4 घन्टा चलाउँदा त्यो दाल कति मिठो भयो होला। मैले पनि आधी घन्टा जाँदैछु। यसो थिच्दाखेरि तल फिर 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 हुनेछ कि, त्यसले थिच्छु।
जिब्रो सबै पोल्यो क्या, अनि काँक्रा सम्झेँ। मासु टन्नै हाल्नु। साह्रै मिठो भयो। अम्बक। सही मिठो भयो ल। गुलियो छ। ल, यसो खान्छु। मेरो ओठहरू पोल्यो भएर कप्पो खाइरहेको थियो। यो र यो चाहिँ बेसी खान्छु ल। मेरो चाहिँ तपाईँसँग छुट्छु ल। खाँदा त असोज भने तपाईँसँग माफी चाहन्छु। दिदीले चाहिँ एकदमै एक भाँडा मजाले खाने हो क्या। कान्छीले त्यति साह्रो खानु मन पराउँदैन। अनि त्यही भएर चाहिँ उसलाई म हतपत ल्याउँदिनँ। कान्छी खै खै नभनिदिनुहोस् ल। अनि जो जसले कान्छी खै भनिदिनुहुन्छ उहाँहरूको लागि चाहिँ उसले चाहिँ अब वान टाइम खान्छ, तर थोरै खान्छ है। अनि आइराख्नु मान्दैन कि है, जहिले जहिले खाइराख्दैन कि खानाहरू। उसले किचिङ किचिङ कुचुङ कुचुङ के के खान्छ, अघाइहाल्छ, अनि खानु मान्दैन। अनि मलाई प्लिज नभनिदिनुहोस् न भन्छ। अनि कहिले कहिले त मैले भात खानु आऊ आऊ भन्यो भने त उसलाई त एकदम बेसरी पिर पर्छ अरे क्या। मलाई दिदीले खालि भात खानु आऊ आऊ भन्छ, नभने पनि हुन्थ्यो जस्तो लाग्छ अरे। अनि पिर पर्छ उसलाई अगाडिबाटै भनेर भन्छ। अनि टेन्सन नदिने है, उसलाई जति खानु मन लाग्छ खान्छ, जति खानु सुत्न मन लाग्छ सुत्छ, त्यस्तो हो। ल, तपाईँहरूसँग छुट्छु म। अब चाहिँ खाँदा त असोज भने तपाईँसँग माफी चाहन्छु। अब चाहिँ म सानो दिदी बिदा हुन्छु ल तपाईँहरूसँग। चाउ।